दर्शकबिनहरू, मान्छेहरूलाई कतिखेर दुःख पर्छ, कतिखेर जिन्दगीले नयाँ मोड लिन्छ भन्ने कुरो कतिखेर पनि थाहा हुँदैन। त्यस्तै गरी हस्पिटलमा भर्ना भएको एकजना बिरामी आफूलाई दुःख परेर, गाह्रो परेर बाहिर निस्किनु पर्दाखेरि, अर्थात् आफूसँग पैसा नभएर हस्पिटलबाट बाहिर जानु पर्दाखेरिको पीडा एकपल्ट त्यो बिरामीकै ठाउँमा गएर आफूले आफूलाई त्यो बिरामी दाँच्ने हो भने कति पीडा हुन्छ, त्यो भोग्ने मान्छेलाई मात्र अझै बढी थाहा हुन्छ। दर्शकबिनहरू, त्यस्तै गरी धनुषाबाट उपचारको क्रममा काठमाडौँको एउटा हस्पिटलमा आएर आफ्नो उपचार गराइराख्दाखेरि आफूसँग पैसा नभएकै कारणले गर्दाखेरि उहाँहरू डिस्चार्ज भएर बाहिर निस्किनु पर्यो। दर्शकबिनहरू, कति दुःखको कुरा फ्रेममा देखिराख्नु भएको छ, उहाँहरूकै परिवार हुनुहुन्छ। यतिखेर उहाँहरूको पीडा हामीहरूले सहन नसकेर यो भिडियो खिचेर दर्शकहरूमाझ पुर्याइदिउँ। कोही न कोही देश तथा विदेशमा छरिएर बस्नुभएका लाखौँ नेपालीहरू हुनुहुन्छ, उहाँहरूको मन कमलो होला, थोरै भए पनि सहयोग गरेर आफ्नो खर्च कटाएर भए पनि थोरै धेरै सहयोग गरेर उहाँहरूको उपचारका लागि केही न केही सहज हुन्छ कि भन्ने हिसाबले हामीहरूले यो भिडियो निर्माण गरी तपाईँहरू समक्ष लिएर आएका छौँ। दर्शकबिनहरू, देखिराख्नु भएको छ, एकजना बिरामीको छोरा हुनुहुन्छ, जुन छोराको बुवा समेत उहाँ अहिले थला परेर घरमै हुनुहुन्छ। उहाँको उपचार गर्नका लागि पैसा नभएकै कारणले गर्दाखेरि उहाँ पनि घरमै हुनुहुन्छ।
हजुर।
एकदमै आपत छ, विपद छ। उहाँहरूको परिवारको सबै कुरा सुन्दाखेरि हामीहरूलाई एकदमै दुःख लाग्यो। त्यही दुःख लागेकै कारणले गर्दाखेरि पनि यो भिडियो खिचेर दर्शकहरूमा पुर्याइदिउँ अनि थोरै धेरै सहयोग होला भन्ने आशाले गर्दाखेरि हामीहरूले यो भिडियो निर्माण गरेका छौँ। सुरुमा सबैजनालाई एकसाथ स्वागत गर्न चाहन्छु। स्वागत छ है, नमस्ते।
नमस्ते हजुरहरूलाई सबैलाई मबाट।
नमस्ते।
सुरुमा तपाईँको नाम भनिदिनुहोस्।
नमस्ते, मेरो नाम कुमार विश्वकर्मा हो।
हजुरको नाम?
मेरो नाम शोभा विश्वकर्मा। हजुर।
हजुरको नि?
फुलमाया विश्वकर्मा।
हजुर चाहिँ उहाँको को पर्नुहुन्छ?
दिदी।
दिदी पर्नुहुन्छ। अनि हजुरलाई पनि हजुरको नाम भनिदिनु।
मेरो गोपी विश्वकर्मा।
गोपी विश्वकर्मा। खास पीडित भनेको तपाईँ दुईजना हुनुहुन्छ है।
हजुर, म
दर्शकबिनहरू, देखिराख्नु भएको छ, थोरै यता फ्रेमतिर यता क्यामेरातिर हेरिदिनु होला। उहाँको यतिखेर अनुहारबाटै पनि चिन्न सकिन्छ कस्तो किसिमको बिरामी हो भनेर। उहाँलाई मेरो विचारमा मैले सोधिसकेको छैन, उहाँहरूको पीडा के के हो भनेर हामीलाई एकजना माता सविताजीले भन्नुभएको थियो। त्यो कारणले गर्दाखेरि हामी यहाँ आएका छौँ। उहाँको यतिखेर मुख हेर्दा समेत उहाँलाई सिधै प्यारालाइसिस भएको एउटा अनुभव हामीले गर्न सक्छौँ, किनभने उहाँको मुख यतिखेर तपाईँहरूले देखिराख्नु भएको छ, एकदमै बाङ्गो भइराखेको छ। दर्शकबिनहरू, थोरै तपाईँको घरको पारिवारिकको अवस्था नाजुक छ भन्ने कुरो त मलाई थाहा भइसकेको छ। तपाईँहरूको उपचार गर्न पनि पैसा नभएको कारणले गर्दाखेरि हस्पिटलबाट डिस्चार्ज हुनुभयो भन्ने पनि हामीहरूले थाहा पाइसकेका छौँ। थोरै तपाईँहरूको संक्षिप्त रूपमा सुरुदेखि अहिलेसम्म के भएको थियो तपाईँहरूको यति कुरो बताइदिनुहोस्। जस्तै तपाईँ चाहिँ उहाँ जुन घर महोत्तरी कहाँ भन्नुभयो घर?
धनुषा।
धनुषा जिल्लाबाट तपाईँ काठमाडौँ आउनु भएको कति भयो?
म काठमाडौँ आएको दिदी हिजो होइन।
3 दिन भयो।
3 दिन भयो। तपाईँसँग उपचार गर्नको पैसा नभएकै कारणले गर्दाखेरि हस्पिटलबाट डिस्चार्ज हुनुभएको हो?
हजुर, पैसा नभएको कारणले पनि हो।
तपाईँ चाहिँ हिजो डिस्चार्ज हुनुभयो,
होइन, म डिस्चार्ज भएको 5-7 दिन भयो।
5-7 दिन भयो।
एक हप्ता भयो हस्पिटलबाट निस्केर।
तपाईँलाई चाहिँ बाहिरका मान्छे उहाँ दिदीहरू गएर जुन तपाईँका छिमेकी हुनुहुन्छ, तपाईँहरूको पैसा नभएको कारणले गर्दाखेरि हस्पिटलमा तपाईँलाई चाहिँ उहाँहरूको पैसा छैन भन्ने हस्पिटलले कुरा जानकारी गरिसकेपछि तपाईँलाई डिस्चार्ज गर्नको लागि डक्टरलाई पहल गरेर डिस्चार्ज हुनुभयो।
हजुर।
हजुर, हामी
कुन हस्पिटलबाट?
डिस्चार्ज भएर
सिभिलबाट।
सिभिल हस्पिटलबाट डिस्चार्ज हुनुभयो पैसा नभएको कारणले गर्दाखेरि।
पैसै नभएको कारणले भएको।
अब जस्तै बुवा पनि घरमा बिरामी नै हुनुहुन्छ,
अब बुवा पनि बिमार नै हुनुहुन्छ।
के छ बुवाको रोग चाहिँ के हो?
बुवाको टिबी भएको छ अहिलेसम्म।
बुवाको टिबी भएको छ, बुवा पनि उहाँ थला परेर बस्नु भएको छ, पैसा छैन उपचार गर्नलाई।
हजुर,
टिबी पथरी भएको छ बुवालाई पनि, दुईवटा बिमारी छ।
टिबी पत्थरी दुइटै बिमारी भएको छ। हजुर, बुवालाई उपचार गर्न पहिला मैले पनि सानैदेखि नै यही कारणले गर्दाखेरि सानो अहिले बुवालाई अहिलेदेखि होइन, पहिलादेखि टिबी भएको थियो।
कति समय भयो?
त्यो चाहिँ अब म सानै छँदाखेरि भएको थियो बुवालाई टिबी।
सानैदेखिको मैले धेरै दुःख गरेँ हजुर।
अब त्यही भएर यही कारणले गर्दाखेरि यही घरको आर्थिक
अहिले पनि भारी काम केही गर्नु।
थोरै यो खोलिदिनु न है, मास्क खोलिदिनु न, दर्शकहरूले हेर्न खोज्नु भएको।
इन्फेक्सन भएको कारणले
ए हजुर, ठिक छ।
बोल सास थुनिन्छ।
अनि घरमा चाहिँ सानैदेखि आर्थिक अवस्था धेरै कम भएको हुनाले बुवालाई पनि सानैदेखि म सानै छँदाखेरि टिबी भएको थियो। अब म पनि त्यही कारणले गर्दाखेरि राम्रोसँग पढ्न पनि पाइनँ।
कति पढ्नु भएको?
म 8 क्लास मात्रै पढेको छु।
आठमा पनि पास गरेको।
त्यो पढ्नुभयो, त्यो पैसा
8 पनि पास।
कुन क्यामेरा हो
नभएकै कारणले गर्दा, आर्थिक स्थितिकै कारणले गर्दाखेरि पढाइ पनि छोड्नु पर्यो।
हजुर।
हजुर, आर्थिक स्थितिले गर्दाखेरि पढाइ छोड्नु पऱ्यो।
बुवा त्योभन्दा पहिला जुन बिरामी हुनुहुन्थ्यो, तपाईँ सानै छँदाखेरि बिरामी हुनुहुन्थ्यो, बाहिर केही काम गर्नुहुन्थेन?
सफा छ
हजुर, सानै छँदाखेरि
क्यामेरा नयाँ होला
बिरामी भएकै कारणले गर्दाखेरि काम गर्न सक्नुहुन्थेन होला।
हजुर, बिमारी भएको कारणले गर्दाखेरि काम गर्न सक्नुहुँदैन थियो बुवाले। त्यही भएर मैले सानैदेखि दुःख गरेको थिएँ।
कुन पढ्दै हुनुहुन्छ?
सानैदेखि पनि 7-8 वर्षदेखि नै मैले होटलमा काम गर्न थालेको थिएँ नेपालमै। त्यसपछि 12 वर्षदेखि म इन्डिया गएँ।
आफ्नै च्यानल हो?
इन्डियामा काम गरिरहेको थिएँ। अहिलेसम्म अब घर परिवार अलिअलि चलाइरहेको थिएँ, घर खर्च गरिरहेको थिएँ।
ए त्यसको।
घरमा पनि बुवा बिमारी हुनुहुन्छ, मम्मी अपाङ्ग हुनुहुन्छ।
मम्मीलाई चाहिँ अपाङ्ग हुनुहुन्छ, अहिले उहाँलाई प्यारालाइसिस पनि भएको छ।
त्यो त हजुरहरूले देखिरहनु भएको छ।
यो अपाङ्ग हुनुभएको सुरुदेखि यस्तै हो कि अहिले?
होइन सर, मेरो सुरुदेखि नै यस्तै सानोदेखि।
मम्मीको सानैदेखि यस्तै हुनुहुन्छ।
सानोदेखि यस्तै हो। अहिले उहाँलाई चाहिँ प्यारालाइसिस भएको कति समय भयो?
म त 5 वर्षको उमेरकोदेखि भएको।
प्यारालाइसिस
हजुर।
हजुर, मम्मीको सानैदेखि उनीहरूको
के भन्छ डाक्टरले चाहिँ उपचार गर्न सम्भव छ भन्छ अथवा छैन भन्छ?
उहाँको
अहिले
मलाई उपचारको
केही
मम्मीको कुरा त देखाएकै
लागि
देखाएको छैन। अहिले
मम्मी
छैन हामीले।
बिमारी भनेको छोरा
कुरा देखाउनु भएन।
हजुर, मम्मी
मात्रै।
त्यही तपाईँको चाहिँ अहिले जुन समस्या छ त्यो समस्या देखाउँदाखेरि चाहिँ पैसाको अभावले गर्दा डिस्चार्ज भएर बस्नु परेको छ।
हजुर अहिले
अब चाहिँ के सोच्नु भएको छ, अब के हुन्छ भन्ने सोच्नु भएको छ? जस्तै डिस्चार्ज भएर बाहिर निस्किनु भयो पैसा अभावको कारणले गर्दाखेरि चाहिँ अब के छ, अब नयाँ सोच चाहिँ कसरी उपचार गर्ने भन्ने सोच्नु भएको छ?
नयाँ सोच अब त्यही सबैसँग हामी सहयोग मागिराखेका छौँ। अब अङ्कल आन्टीहरूले पनि धेरै गर्नुभएको छ, यहाँ गोमा आन्टीहरूले, विमल अङ्कलहरूले धेरै गर्नुभएको छ। यहाँसम्म आज सविता मातासम्म आज यहाँ ल्याइदिनु भयो, माताजीसँग भेटाइदिनु भयो। हामीलाई माताजीसँग भेटेर हामीलाई भगवान् भेटे जस्तै भएको छ अहिले हामीले।
के भयो? माताजीले के सरसल्लाह सुझाव दिनुभयो?
हजुर, माताजीले भन्नुभएको छ म जति सहयोग गर्छु गरिदिन्छु, जति सहयोग म गर्न सक्छु त्यति गरिदिन्छु म भनेर आश दिनु धेरै धेरै कुरो आयो।
पक्कै पनि उहाँ चाहिँ तपाईँको फुपू हुनुहुन्छ होइन?
हजुर, मेरो ठुलो मम्मी।
ठुलो मम्मी
ठुलो मम्मी हुनुहुन्छ। उहाँहरूले भन्नुभएको कुरा सबै सत्य हो?
सत्य हो। म पनि उहाँहरूलाई नै यहाँसम्म ल्याइदिएको छु। उहाँ एक्लै हिँड्नु पनि सक्नुहुन्न, उहाँको आमा पनि अहिले काठमाडौँ मैले ल्याएँ, छोराले ल्यायो यो बिमारीलाई। अनि यहाँ आएर सहयोग गरिदिनु भयो विमल भट्टराईले, गोमा भट्टराईले, गीता भट्टराईहरू सबै सहयोगमै लागेर छौँ हामीले। अब 1-2 लाखको कुरा भए त कतै पनि निउरिन जानु पर्दैन थियो भन्नुहुन्छ उहाँहरू, तर यहाँ 30-35 लाखको कुरो आएको छ
30-35 लाख रुपियाँ तपाईँको उपचार गर्नको लागि खर्च लाग्छ भनेर डाक्टरले भनेको छ हो?
हजुर हजुर, त्यति भन्नु।
भनेको छ। त्यति भन्नु।
अब कसरी जुटाउने त्यो पैसा?
अब त्यसैको तयारी गर्दैछु, हामी सहयोग माग्दैछु हजुर सबैसँग।
पक्कै पनि दर्शकबिनहरू उहाँहरूको पीडा देखिसकेपछि एकदमै भावुक हुन मन लागेको छ। यतिखेर म बोलिराखेको छु, मुटुमाथि ढुङ्गा राखेर बोल्न मन लागेको छ दर्शकबिनहरू यतिखेर भनेर भन्नुपर्दाखेरि।
आज म त उहाँ हजुरमाथि नै कुरा राख्छु म त।
पक्कै पनि यतिखेर म यहाँ आएर उहाँहरूको पीडा समेट्नु पर्दाखेरि दुःख त लागेको छ नै दर्शकबिनहरू देश तथा विदेशमा जहाँ छरिएर बस्नु भएको छ पक्कै पनि आफ्नो थोरै खर्चलाई बचाएर भए पनि, आफ्नो खर्च गर्ने पैसा थोरै बचाएर भए पनि उहाँहरूको उपचारको लागि थोरै धेरै सहयोग गरिदिनु होला। थोपा थोपा भनेर एउटा समुद्र बन्छ भने जस्तै गरी तपाईँहरूको सानो सहयोगले गर्दाखेरि पनि उहाँको उपचार भएर उहाँ निको भएर एउटा घरमा बुवा थला परेर बस्नु भएको छ। टिबी रोगको कारणले गर्दाखेरि आमा अपाङ्ग हुनुहुन्छ, एउटा प्यारालाइसिसको कारणले गर्दाखेरि उहाँ छोरो पनि स्वयं आफै कमाउन सक्ने एउटा छोरो भएको पनि यसरी बिरामी हुनुहुन्छ। दर्शकबिनहरू कति दुःखको कुरो हो, कति पीडाको कुरो हो। पक्कै पनि तपाईँहरू देश तथा विदेशमा छरिएर बस्नु भएको छ भने सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नुहुन्न भने कृपया यो भिडियोलाई त्यस्तो मनकारी नेपाली समक्ष सेयर गरेर पुर्याइन नबिर्सनु होला भन्न चाहन्छु। अनि थप कुराकानीमा जोडिन चाहन्छु।
एउटा सानो कुरा राख्नु।
हजुर हजुर हजुर
हिजो हामी सुनचाँदी दोकानमा आफ्नो विश्वकर्माको जातीयताहरूलाई यसो कुरा निम्त्याउँदै हिँड्दाखेरिको कुरा सानो सुनिदिनु होला है मेरो।
हजुर।
यहाँ गोपीकृष्ण हलदेखि के यो के भन्छन् भनेदेखि माङकाल फाँटसम्म हामी हिँड्यौँ आफ्ना जातीयताहरूको सुनचाँदी पसलमा कुरा राख्दै, कसैले 10 रुपियाँ, कसैले 5 रुपियाँ दियो, कसैले दिन्न पनि भने यो नाटक गर्ने पसलमा सहयोग माग्दै हिँडेको।
जस्तै तपाईँले यो उपचारको लागि चाहिँ सहयोग माग्दै हिँड्नु भएको थियो।
हामीसँग सहयोग पेपर पनि छ, आज देखाउनु पर्दा।
ल ठिकै छ, त्यो अहिले पछि खिचाउँला त्यो। जस्तै उहाँसँगै जोडिन चाहन्छु, उहाँ पीडित उहाँ नै हुनुहुन्छ होइन, उहाँसँग जोडिन चाहन्छु।
उहाँ
जस्तै तपाईँको अब दर्शकहरूले तपाईँको भिडियो यतिखेर हेरिराख्नु भएको छ, कतिपय दर्शकहरू त मनकारी हुनुहुन्छ, उहाँ विदेशबाट पनि हेर्नु भएको होला, उहाँहरूले खर्च गर्ने पैसा पनि थोरै धेरै कटाएर पठाइदिउँ जस्तो पनि लागेको होला। यतिखेर तपाईँको पीडा जति मैले सुनाएँ उहाँहरूले यो भिडियो हेर्दाको समयसम्ममा के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
म जति पनि मलाई हेर्दै गर्नुभएको दाजुभाइ दिदीबहिनी अङ्कल आन्टीहरू जति पनि हुनुहुन्छ, म सबैसँग यही रिक्वेस्ट गर्छु कि मलाई मेरो लागि नभए पनि मेरो परिवारको लागि मलाई बचाइदिनु होला, जति छ हजुरहरूले सहयोग गर्नुहुन्छ त्यति गरिदिनु होला भनेर म यही चाहन्छु। मलाई बचाइदिनु होला भन्न मेरो अहिले 21 भएको छ।
पक्कै पनि कति उमेर भएको हजुरको? 21 वर्षको उमेरमा एउटा घरमा बुवा हुनुहुन्छ, ढलेर बस्नु भएको छ एउटा बिरामी भएको कारणले गर्दाखेरि आमाको अवस्था त्यस्तो छ। एउटा कमाउँछु, बुवा आमालाई निको गराउँछु, बुवालाई त निको गराउँछु, एउटा टिबी रोग भएर बस्नु भएको छ, मनमा पीडा त होला नि है।
मेरो ब्याट्री चार्ज गर्नु पर्यो।
यही सोचले गर्दाखेरि म सानैदेखि हिँडेको थिएँ, सानैदेखि मैले दुःख धेरै दुःख गरेँ, सानैदेखि घुमेँ फिरेँ, बाहिर दिल्लीमा कमाएँ, सानैदेखि कमाएँ, यहाँ सानैदेखि नेपालमा पनि दुःख गरेँ कि बुवालाई मम्मीलाई बहिनीलाई खुसी राख्नु सकोस् भनेर।
ब्याट्री चार्ज गर्नु क्यामेराको चार्जरै छ, प्लगमा भित्राउनु पर्ने।
तर के गर्नु, किस्मतले कि मलाई नै यस्तो बनाइदियो। अहिले
पक्कै पनि घरमा के छ त, जस्तै तपाईँको खेतबारी के कसो छ घरको,
केही गरेको छुइनँ अहिले त बस हजुर घर परिवार खेतहरू छैन, अब घर परिवारै चलाएर अहिले चलिरहेको छ।
जस्तै खेतहरू केही छ कि छैन?
बुवा
घर पनि कस्तो छ घर?
सार्वजनिकमा छ घर उसको
घर पनि
खेत पनि छैन, केही पनि छैन।
माटोको भित्ता
जस्तै तपाईँले आफ्नो सम्पत्ति भएको भए उपचार गर्नका लागि सम्पत्ति बेचेर पनि त गर्न सक्नुहुन्थ्यो, त्यो पनि छैन है।
सकियो क्या मेरो चार्ज, तपाईँको नि खिच्ने भनेको खिच्नु पायो भने त रातो
सम्पत्ति भएको त हामी उपचार सम्पत्ति बेचेर गरिन्थ्यो, तर सम्पत्ति पनि हाम्रो केही छैन।
सार्वजनिकमा घर छ।
सर्वजनिकमा घर छ हाम्रो, सरकारी जमिनमा
जस्तै चाहिँ सुकुम्बासीको घर हो।
के घन्टा
सुकुम्बासीमा बसिरहेको छौँ हामी।
समाउनु।
दर्शकबिनहरू एउटा घर छ, त्यो पनि सुकुम्बासीको।
हजुर।
घरमा बुवा हुनुहुन्छ, बुवा पनि बिरामी भएर ढल्नु भएको छ टिबी रोगको कारणले गर्दाखेरि। आमाको जुन छोरो हुनुहुन्छ उहाँ देखिराख्नु भएको छ, छोरो सानो 5 वर्ष हुँदाखेरि नै उहाँलाई प्यारालाइसिस भएर एउटा असक्त भएर बस्नु भएको छ। एकजना छोरो 21 वर्षको छोरोले थोरै धेरै पैसा कमाएर बुवा आमालाई सहयोग गर्छु, बुढेसकालमा हेर्छु, पाल्छु टाल्छु भन्ने बेलामा अहिले छोरोलाई पनि यो अवस्था भएको छ। उहाँको उपचार गर्नका लागि 30-35 लाख रुपियाँ खर्च हुन्छ भनेर डाक्टरले भन्नुभएको छ भनेर उहाँहरूले नै भन्नुभयो। दर्शकबिनहरू, यति पीडा छ, यति दुःखदायी भिडियो प्रसारण गर्नु परेको छ तपाईँहरूमाझ। पक्कै पनि थोरै धेरै तपाईँहरूको मन जानेछ भन्ने पनि म पूर्ण आशामा छु, विश्वासमा छु। पक्कै पनि तपाईँहरूको यो भिडियोतिर धेरै मन जाओस्, धेरै ध्यान जाओस्, यो पनि भन्न चाहन्छु। सक्नुहुन्छ भने सहयोग गर्नुहोला, सक्नुहुन्न भने कृपया यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर मनकारी नेपाली मन समक्ष पुर्याइदिनु होला भनेर फेरि पनि म तपाईँहरू समक्ष अनुरोध गर्न चाहन्छु। अब हामी अन्तिम अन्तिममा छौँ। उहाँ सविता माताजीले तपाईँलाई आज सहयोग गर्नुभएको छ भनेर पनि हामी यहाँ आएका थियौँ
जान्छ कि जान्छ कि एकछिन जान्छ होला।
मेरो पनि आमा बाटो प्यारालाइसिस त भयो।
उहाँसँग भेट्ने कार्यक्रममा पनि, र तपाईँहरूको एउटा पीडाको भिडियो छुट्टै बनाऊँ भन्ने एउटा आशाले पनि आएका थियौँ।
आज छोराछोरी सबै घरमा बसिरहेको हुनाले मैले उहाँहरूलाई मेरो सासूलाई मेरो 17 वर्षको उमेर
फेरि अर्को भिडियोमा मातासँग जोडिनेछौँ तपाईँ सँगै राखेर। के भन्न चाहनुहुन्छ यति बेला तपाईँको भिडियो देश तथा विदेशबाट हेर्नु भएको छ, के भन्न
3-4
तपाईँको
चाहनुहुन्छ?
वर्ष अहिले गएर यो हातले
छुट्टै गरौँला, छुट्टै गरौँला,
हामीले
चल्दैन, यस्तो खुट्टा
लामो हुन्छ।
बस हाम्रो त आशा अब यही माग, अब
भयो
मैले सहयोग दिएको फेरि
सबैसँग
अरे भयो चलाउन
छुट्टै गरौँला है।
सहयोग मागिरहेको छौँ, तर हामी अङ्कल आन्टीले गर्दा यहाँ माताजीसँग भेटेर हामीलाई भगवान् भेटे जस्तै भएको छ।
सक्नुहुन्न थियो। खुट्टा टेक्ने अहिले यस्तो लौरो बोकेर अनि टोइलेट पखाउन गएर बस्न सक्नुहुन्थ्यो।
हामी
विदेशमा बसेर देशमा बसेर हेर्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
देश विदेशमा बस्ने दर्शकवृन्दहरू सबैलाई, दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ, अङ्कल आन्टीहरू सबैलाई म त्यही भन्छु
घरमै डक्टर राखेर गराएँ।
आफ्नो आफ्नो
कि
तर यस्तो
कार्यक्रम बिजी भन्नु पाइन्छ?
मलाई अलिकति जति सक्नुहुन्छ हजुरहरूले सहयोग गरिदिनु
पानीहरू चाहिँ चाहियो भने सारेर खानु सक्नुहुन्न।
आफ्नो कार्यक्रम भने तपाईँको
होला भन्नु।
पक्कै पनि तपाईँ पनि अब हामी अन्तिम अन्तिममा छौँ।
मेरो त घरमै लगेर डक्टरलाई गराएँ, किनभने मेरो चाहिँ सुगर बाक्लो, सुगरले गर्दा ब्लड बाक्लो भएर मेरो ब्लड जमेर भएको वार्ता
देश विदेशमा बसेर धेरै दर्शकहरूले हेरिराख्नु भएको छ तपाईँको भिडियो यतिखेर, के भन्न चाहनुहुन्छ उहाँलाई? मैले आमासँग थोरै
हजुर यता सुन्नुहोस् न,
अहिले यस्तै
यो
उहाँ आज
ठिक त छैन, अब बोल्ने
भिडियो अगाडि हाल्ने अनि
उहाँ
जे होस् मान्छे
अलिअलि ग्याप गरेर फेरि तपाईँको।
हजुरको उहाँको पाउ हजुर।
होइन, अहिले होइन, बस्नु बस्नु, पछि पछि
आज मलाई आँसु झरेन किन होला, एक्लै हुँदा चाहिँ साला आँसु बगेको बगेको थियो। आज उहाँहरूसँग बोल्दाखेरि मलाई किन आज मेरो मन किन यस्तो खुसी भएर हो कि के भएर हो, मलाई आँसु नै आएन। हेर्नुहोस् उहाँ दिदीहरूलाई आउँदा चाहिँ कति आँसु आउँथ्यो हेर्नु, मनभित्र आउँथ्यो।
5 वर्षको उमेरमा भएको, कसले बचाइदिने, काम आमा बाउ पनि आमा पनि लाठी दिन्थ्यो, बाउ पनि क्यान्सर भएर गयो, सकेर आउनु त गर्थ्यो होला
आज त म किन पनि आँसु नै आएन। तर उहाँको आँसु आज उहाँले दिनुहुन्छ होला।
यता आउनु, यता बस्नु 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 बस्नु।
बसन। अहिले
हेर्नुहोस् म पागल भएर हिँडेछु कि सजन भएर हिँडेछु, आज उहाँ मातासँग थाहा होला मेरो पीडा कस्तो छ।
तपाईँको भिडियो हेरिराख्नु भएको छ, उहाँ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको भिडियो हेरेर बस्नुहुने उहाँहरूलाई?
हेर्ने दर्शकहरूलाई के भन्छु,
उहाँको हेर्ने दर्शकहरूलाई हजुर मेरो बाबुलाई बचाइदिनुहोस् हजुर भन्छु। मेरो छोरालाई आज बचाइदिएर यो संसार देखाएर आज यसै गरी नि मेरो छोरालाई राखेर हजुर कसरी सकेसम्म मेरो छोरालाई बचाएर आज यही धरतीमा बसेर आज यसै गरी नि मेरो छोरा बोलेर म आज निको भएर आएर म यसरी बोलेर यस्तै गरी नि फेरि म दोहोऱ्याएर बोल्न पाऊँ यो धरतीमा
सकेको सहयोग गर्छु।
पक्कै पनि अर्कोपल्ट भिडियो बनाउँदाखेरि तपाईँले यति सहयोग आएको छ भनेर बस्नुहोस् बस्नुहोस् बस्नुहोस्,
टेकेर। हजुर हजुर यस्तै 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 गरी हजुर हजुर
सबैलाई धन्यवाद दिनुहोस्।
अर्कोपल्ट यसरी सहयोग आएको छ भनेर अर्कोपल्ट तपाईँलाई सहयोग हस्तान्तरण गर्न पाइयोस्, अनि चाहिँ तपाईँको मनमा अहिले अँध्यारो मनलाई एउटा उज्यालो गराउन पाइयोस्, थोरै भए पनि दन्ते लहरहरू, थोरै भए पनि खुसी एउटा हाँसेको भिडियो प्रसारण गर्न पाइयोस्, यो पनि आशा गर्न चाहन्छु।
धन्यवाद हजुर हजुर पाइयोस्।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा चाहिँ मातासँग जोडिनेछु है। हस्, धन्यवाद है त।
हजुर हजुर, धन्यवाद। धन्यवाद।